दमकको सपोर्ट देख्न सक्नुहुन्छ है त हाम्रो बालेन शाहप्रतिको क्रेज र सपोर्ट।
युवादेखि बुढा।
हेलो गाइज, नमस्ते। आज भनेको चाहिँ हाम्रो दमकमा बालेन शाहको र्याली रहेको छ। बालेन शाहजी भनेको हिजो हाम्रो दमकमा उपस्थिति गरिसक्नु भएको छ। जनकपुरमा तपाईँहरूले भयङ्कर देख्नुभयो होला, तर आज झापामा भनेको दमकमा पनि यस्तो बवाल जनसागर उग्रेको छ कि कस्तो मलाई आज ठ्याक्कै बिर्सिगएछ क्या। मैले अहिले टिकटक फेसबुक हेर्दा मात्रै थाहा पाएँ, ला आज त हाम्रो बालेन शाहजी पो आउँदै हुन्छ त भनेर। अनि आउन त हिजै आइसक्नु भएको, तर र्याली चाहिँ आज चाहिँ हामीले उहाँहरूलाई सपोर्ट देखाउनुपर्छ भनेर चाहिँ आज फेरि हामी जान आँटेको छौँ। मैले बिर्सेको कारणले गर्दाखेरि अलिकति ढिलो भयो नि तपाईँहरूलाई। आजको भिडियो कस्तो के छ त, आज दमकको स्थिति के छ त, सबै कुरा तपाईँहरूलाई आजको भिडियोमा डिटेल रूपमा दिनेछौँ हामी। सो let's go है।
ल अहिले भनेको चाहिँ हामी यहाँ गोर्खा आइसकेको थियौँ, तर अघि यहाँ एकचोटि भनेको यहाँ दुवै भइसकेर चाहिँ चट्टसँगले अर्को ठाउँतिर जानुभएको छ, फेरि आउँदै हुन्छ।
फेरि आउँदै हुन्छ अरे।
हामी वेट गरेर बसिरहेको छौँ। आएपछि भनेको सबै कुरा तपाईँहरूलाई हामी देखाइहाल्नेछौँ कस्तो छ माहौल भनेर।
अनि
हेर्नुहोस् यतातिर वरिपरि पुरै जनसागर छ, जनसागर।
वरिपरि अहिले नहुँदा पनि यतिजना हुनुहुन्छ भने झन् र्यालीमा कतिजना जानुभएको होला। र यो बाटो भनेको दमक चोकदेखि लगभग दमक चोकदेखि यहाँनिर चोक एरिया लगभग 1 किलोमिटर भनेको चाहिँ मान्छे नै मान्छे मात्रै हुनुहुन्छ यहाँनिर सबतिर हेरेँ।
अघि त एकचोटि मैले फेसबुकमा हेरेको थिएँ होइन, फेसबुकतिर टिकटकतिर भिडियो हेरेको थिएँ होइन। यो कुनै उतो पार्टीको होइन, पुरै एकदम एउटा क्रेज क्या, एउटा निष्पक्ष एउटा कुनै मासु भात होइन के होइन, एकदम आफ्नो खुसीले पुरै जनसागर उत्रिनु भएको छ यहाँ हाम्रो दमक झापामा।
निस्वार्थ भावनाले सपोर्ट गर्न आउनुभयो। हामी पनि हाम्रो युवा नेता बालेन शाहजीको सपोर्टमा आइसकेको छौँ।
जय बालेन शाह,
अब की बार,
यसचोटि बालेन शाह।
अब की बार बालेन शाह सरकार।
यस
डिपार्टमेन्ट अगाडि चाहिँ फेरि र्याली आइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। त्यहाँको पुरै बाटो एकदम भिड छ पल्लो साइडमा होइन। र्यालीमा आम्मामामा जनसागर छ नि हो गाई त्यस्तो त।
अब उतै जाने होला नि त उर्लाबारी। एउटा एक मनाउने गरेर जाने भनिरहेको थियो अहिले के।
ल दमकको सपोर्ट देख्न सक्नुहुन्छ है त हाम्रो बालेन शाहप्रतिको क्रेज र सपोर्ट।
युवादेखि बुढा।
तपाईँहरूले आजको भिड त देखिसक्नु होला, बालेनप्रतिको माया र सपोर्ट कति छ भनेर। के साँच्चै नै अब क्षेत्र नम्बर 5 मा भनेको बालेनको जित हो त पक्का?
100% स्योर।
100% हो। केपी बाले हार्ने हो नि त क्षेत्र नम्बर 5मा?
अहिले भन्न मिल्दैन त,
ए भन्न मिल्दैन।
भनी चाहिँ मैले सिरियस चाहिँ बाबा छ।
यो सपोर्ट देख्दाखेरि भनेको निस्वार्थ भावको सपोर्ट देख्दा भनेको पक्कै पनि क्षेत्र नम्बर 5 भनेको बालेन शाहले जित्नुहुन्छ भन्ने फुल आशाका साथ हामी नि सपोर्टमा लागिरहेको छौँ होइन त। फुल सपोर्ट छ नि।
जय बालेन, फुल सपोर्ट।
धन्यवाद र आशीर्वादको रूपमा लिएको सन्देश पठाउनु भएको छ। त्यसैले यहाँहरू सम्भ्रमित भएर अब आफ्नो घर घरमा गएर कुन दिन कहाँनिर कसरी आएर बालेन्द्र शाहज्यूले तपाईँका समस्या, तपाईँको स्वास्थ्यको समस्या, तपाईँको शिक्षाको समस्या, तपाईँका अन्य घर वरिपरि भएका समस्या, यो राष्ट्रका समस्या सम्बोधन गर्ने भन्नुभएको हुनाले आजको यो उपस्थितिमा उहाँले सानो सम्बोधन गर्ने त भन्नु कुरा आएको थियो, तर यो विविध कारणले गर्दा अहिले आउन अलि असम्भव भएको जानकारी पठाउनु भएको हुनाले यहाँले अन्यथा नलिनुहुन्न भन्ने कुरा लागेको छ। भोट केमा? भोट केमा? भोट केमा? बालेन शाह जिन्दाबाद, बालेन शाह जिन्दाबाद। Thank you so much. आजको उपस्थितिको लागि उहाँले पठाएको सन्देश मैले प्रवाह गरिसकेँ। खास गरेर युवा पुस्तालाई उहाँले विशेष भेट्ने कुरा गर्नुभएको छ। युवा क्लब, युवा समूहहरूलाई हामी सम्पर्कमा आउनुहोला, उहाँहरूले पर्सनल रूपमा पनि भेटेर सम्बोधन गर्ने भन्नुभएको छ। यहाँहरूको यो सम्मानको लागि धेरै धेरै धन्यवाद। जय घन्टी। यति भन्दै आजको यो मनोनयन कार्यक्रम यहीँ समापन। यहाँहरूको मायाले, यहाँहरूको सद्भावले, यो उपस्थितिले आज विशाल रूपमा भएको भन्दै समापन भएको बताउँदछौँ। धन्यवाद।
हामीले सबैले भनेर बोलाएको यहाँ हामीले हामीलाई हजारौँ त आउनुपर्छ त सबैजनाले हेर्न भनेर आउनु परेन त। डरै छ। अब म त अगाडिदेखि एमालेमा थिएँ होइन, अब आजदेखि चाहिँ मलाई चित्त दुखेन, मलाई अगाडिदेखि चित्त दुखेको के मलाई धेरै मलाई एकदम राम्रो भएन, एकदम साह्रै राम्रो भएन। होइन, त्यही घटनाले पनि हाम्रा छोराछोरीहरू धेरै मरे, के भएर मरे, कसले मारो, के गरे मरे, हाम्रा छोराहरू मारे, हाम्रा छोराछोरी मरे, के भएर मरे, कसरी मरे। अनि अब त्यो हाम्रो साह्रै चित्त दुखो, साह्रै चित्त दुखो, हामी आमाहरू रोएका छौँ धेरै। त्यो हाम्रो चाहिँ हामीलाई त आँसु पुछिदिनु पर्यो, बालेन शाहले आएर यहाँनिर राम्रो गरिदिनु पर्यो, हामीलाई त्यही कारण।
ल अहिले चाहिँ यहाँको रियाली चाहिँ एकदम सम्पन्न भइसकेको छ। त्यही पनि यहाँ अलिकति काङ्ग्रेस एमालेको अलिअलि हल्का फुल्का भिडहरू देखिरहेको छ। मान्छेको आवजात भनेको एकदमसँगले बढिरहेको छ गाइज होइन। अब आजको बालेनको रियाली चाहिँ लगभग लगभग सकिएको छ होइन। भोलि फेरि आउने कुरो छ। अब भोलि आउनुभयो भने हामी फेरि पनि हजुरहरूलाई देखाइ नै हाल्नेछौँ। अब आज भनेको यस्तै उस्तै भइगयो, अलिकति ढिलो भयो क्या, अलिकति हामीले अलिकति थाहा पाउन अलिकति ढिलो गरियो, त्यस कारणले गर्दा बालेन शाहको चाहिँ भिडियो गर्न पाइएन, अरू अरू त्यो भिडियो गरिहाल्यो, यस्तै उस्तै भयो। योचोटि चाहिँ भोट हाम्रो जय घन्टी।
घन्टीमै हो।